फेरि हाल्नुपर्छ अर्ग्यानिक मल।
तर गोबी चाहिँ बहुत खर्च आएर यो।
ओके, मल हेर्नु अर्ग्यानिक, यो केरा र आँपको उसबाट कुहाएर, केराको बोक्रा होइन दाइ, अरू के के अरे
केराको बोक्रा, केराको बोक्रा कुहाएर पानी हालेर त्यसलाई घोलेर नुन मात्रै छानेर
छानेर बनाएको। ल,
धन्यवाद।
यो मल यसरी बनाउनु भएको छ यहाँनिर। यो चाहिँ आफ्नै घरको चाहिँ फोहोरबाट चाहिँ यहाँ कुहाएर निस्केको फोहोरलाई कुहाएर बनाएको मल।
हटेर सधैँ भएको छ, हुन्छ सधैँ डाका
यो कालो खोर्सानी हो, एकदमै खानालाई फरक टेस्ट छ अरू खोर्सानी भन्दा।
ए भएन, सधैँ भयो, सधैँ हुन्छ।
यो चाहिँ बाह्रै मासे फलिरहन्छ। हेर्न सक्नुहुन्छ हजुरले, फुल्दैछ र फल्दैछ पनि।
छैन छैन भएको छैन, हुँदा नि हुन्न।
यो बाह्रै मासे फलिरहन्छ। यो हजुरले अरू खोर्सानी भन्दा फरक टेस्ट पाउनुहुन्छ यो खोर्सानीमा चाहिँ। अम्बा पनि छ यहाँ, अम्बा पनि फलेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। सिमी फल्दैछ है, ल सिमी फल्दैछ ल टमाटरसँगले। लसुन यसरी यहाँ लगाइएको छ,
आउने त
काउली, मुला, यता बन्दा पनि छ। सब्जी मालिकले चाहिँ यहाँनिर अर्ग्यानिक मल भिटामिन छर्दैछ, हेर्नुहोस्। यो चाहिँ आफैले बनाएको, घरमै बनाएको, हजुरहरूले खाने फलफुल कुहाएर है, जुन हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। एउटा डब्बामा चाहिँ हजुरहरूले हालेर
केराको बोक्रा
केराको बोक्रा चाहिँ हामीले डब्बामा हालेर चाहिँ पानी हालेर राखिदिनुहोस्।
लगा
8, 9, 10 दिन, 10-11 दिन होइन दाइ, कति दिन, एक हप्ता राखिसकेपछि चाहिँ त्यो एकदम राम्रो मल अथवा किरालाई पनि एकदमै राम्रो गर्छ।
एक हप्ता भयो हुन्छ।
हजुरहरूले आफैले बनाउन सक्नुहुन्छ।
किराहरू लाग्दैनन्। ए केरा भइए बनाउ केराको झोल।
यहाँ तरकारी खेती गर्ने चाहिँ उहाँ नै हो। ल,
को त खुर्सानी देखाउनु, त खुर्सानी बाह्रमासे सधैँभरि फलेको फलै भएको छ।
त्यो कालो खोर्सानी जुन मैले हजुरहरूलाई याद भनिसकेको छु त्यो बारेमा भनिदिनु त, कालो खोर्सानीको बारेमा।
यहाँ एन्टिबायोटिक आउनु भएको छ। खुर्सानीका बिरुवाहरू यसरी उत्पादन हुँदैछ।
बिरुवा ल,
खुर्सानी, यो खुर्सानी भनेर देखाइदिनु, पेटलाई असर गर्दैन, जति खाने पेट पोल्दैन।
यही हो कालो खोर्सानी। ल,
ल
ड्रममा यसरी चनाचुर उगाइए भन्नु न।
ड्रममा चनासु उम्रेछ। हाम्रो छिमेकी पनि उहाँ तरकारी सरकारी लगाएर भरिपूर्ण पार्नु भएको छ। यो टोलै यस्तै छ अनालले
साग पनि प्रशस्तै छ, यो अहिले टिपिसकिएको छ, फेरि खाने बेला हुन हुन लागेको छ।
छतमा।
फुल पनि मस्तै छ यहाँनिर, एकदम धेरै छ। यसरी गऱ्यो भने आफैलाई खान पुग्छ सबै कुरो, अरू बेच्न त त्यस्तै हो।